तुलसी पत्रले तुलसी दलले
अर्चना गर्छु भगवान श्रद्धा प्रेमले।
जय धरणी जय वराह। यहाँहरू सबैलाई वराह दर्शन युट्युब च्यानल हेरेर बस्नुहुने, देश तथा विदेशमा रहनुहुने सबै भक्तजनलाई वराह दर्शन फाउन्डेसनको तर्फबाट र वराह पुराण समूहको तर्फबाट आज सबैलाई स्वागत गर्दछु। यहाँहरूले कामिका एकादशीमा भगवानको कसरी आराधना गर्ने, कामिका यानि सबै कामनालाई पूर्ण गर्ने भएको हुनाले गर्दा कामिका एकादशी रोग व्याधि कष्ट सबै निवारण होस्, भगवानको असीम अनुकम्पा कृपा बनिरहोस् भनेर अनिवार्य रूपमा लिनै पर्ने व्रत हो कामिका एकादशी व्रत। कामिका एकादशीको दिन श्रीधर कृष्ण गोविन्द मधुसूदन श्री हरि विष्णु यी प्रसिद्ध नामले भगवानको पूजा आराधना गर्नुपर्दछ। के गर्ने त भन्दा प्रातःकालीन समयमा स्नान गर्नुपर्दछ। स्नान गर्दाखेरि गङ्गे चमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधिं कुरु। या भगवानका सुन्दर नामहरू गङ्गाका नाम स्मरण गर्दै स्नान गर्ने, पवित्र हुने, पवित्र वस्त्र धारण गर्ने र भगवानको सानिध्यमा जाने, पूजा कोठामा गएर आफ्नो स्नान आदि निवृत्ति भइसके पश्चात भगवानको सानिध्यमा गएर आफ्नो गर्नुपर्ने सन्ध्यावन्दन आदि कर्म सम्पन्न गर्ने, भगवानको पूजा आराधना गर्नुपर्दछ। विशेष गरेर शालिग्राम भगवानलाई स्नान गराउने, सक्दाखेरि दुध दही घिउ मह चिनी विशेष प्रकारले दुधद्वारा अभिषेक गराउनु पर्दछ। किनकि म आज कामिका एकादशीको व्रत धारण गर्दैछु, व्रत लिन गइरहेको छु, मेरो कामनालाई पूर्ण गर्नुहोस्। हे शालिग्राम भगवान, साक्षात् हजुर विष्णु हुनुहुन्छ, हजुर श्रीधर भगवान विष्णु होइबक्सन्छ, मधुसूदन होइबक्सन्छ, हजुर कृष्ण होइबक्सन्छ। किनकि शङ्ख चक्र गदा पद्म धारण गर्नेवाला भगवानको दिव्य आराधना गर्नुपर्दछ। यसरी शालिग्राम भगवानलाई स्नान गराउने, शालिग्राम भगवानको पूजा आराधना गर्ने, अनिवार्य रूपमा तिल जौ तुलसी पत्र भगवानलाई अर्पण गर्नुपर्दछ, भगवानलाई अर्चना गर्नुपर्दछ र सुन्दर तरिकाले दिव्य आरती उतार्नुपर्दछ। तुलसी माताको योभन्दा अगाडि हामीले तुलसीलाई कन्याको रूपमा रोपण गरेका छौँ, तुलसीको मठ मठमा स्थापित गरेका छौँ, पालन पोषण गर्दैछौँ। आ कन्यालाई आज एकादशीको दिन तुलसी माताको सधैँ गर्दैछौँ, तर पनि विशेष दिन एकादशी तुलसीको सानिध्यमा जाने, तुलसीलाई स्पर्श गर्ने, सारा रोग कष्ट निवारण हुन्छ। तुलसीको जल आफ्नो शिरमा लगाउने, तुलसी दल भगवानलाई अर्पण गर्ने विशेष तरिकाले र तुलसीको दिव्य तरिकाले तुलसीको मठमा भगवान श्री विष्णु हरि श्रीधर भगवानको स्मरण गर्दै, भगवानको सुन्दर नाम उच्चारण गर्दै भगवानलाई जल अर्पण गर्ने, तुलसी मातालाई जल अर्पण गरेर तुलसी माताको पूजा गर्ने, तुलसीको पूजा गरे पश्चात अनि सुन्दर तरिकाले कपुर आरतीहरू गर्ने, केही अर्पण गर्ने, नैवेद्यको रूपमा परिक्रमा गर्ने, चार परिक्रमा गर्ने, सर भगवानका सुन्दर नाम सङ्कीर्तन गर्दै, किन कि भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुस्व देवी सनातस्त्वं नो यतः प्रभु। मैले अलि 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 गरेका कर्म पनि प्रभु हजुरको सान्निध्यता प्राप्ति गर्न सकौँ, मेरो यो अन्जानवश गरेका कर्मले पनि भनेर त्यो भावले भगवानको आराधना गर्नुपर्दछ। र तुलसी यसरी परिक्रमा गरे पश्चात अनि तुलसीको जल आफ्नो शिरमा सिंचन गर्ने, तुलसीलाई स्पर्श गर्ने र तुलसीसँग प्रार्थना गर्नुपर्दछ, हे तुलसी माता, हजुरलाई मैले कन्याको रूपमा रोपेको छु, हजुरलाई मैले कन्याको रूपमा स्थापित गरेको छु, हाम्रा सम्पूर्ण परिवारको दुःख कष्टलाई निवारण गरिदिनु होला, मेरो घरमा भएका अकालका सम्पूर्ण दोषहरू निवारण होस्, हजुरको कृपा दिव्य होस्, रोग व्याधिहरू नाश होस्, इच्छा आकांक्षा मनोभावना पूर्ण होस् भन्ने भावनाले तुलसीको सानिध्यमा गएर स्पर्श गर्ने, तुलसीको जल पान गर्ने, आचमन गर्नुपर्दछ र आफ्ना परिवारलाई पनि र तुलसीको जल स्पर्श भएको जल आफ्नो पवित्र कोठा हुँदै पनि छिट्नु पर्दछ। यसो गर्नाले एकादशीको दिन व्रत धारण गरियो। यसरी नियमपूर्वक शुद्धतालाई विचार गर्दै, पवित्रतालाई विचार गर्दै, फलहार जो आफ्नो शरीरको अवस्थालाई विचार गरेर अन्नलाई त्याग गरेर, किनकि एकादशीको दिन यद्यपि कसैले खानुहुन्न तथापि एकादशीको दिन अन्नहरूलाई त्याग गरेर भगवानलाई अर्पण गरेको शुद्ध प्रसाद फलाहार मात्रै ग्रहण गरेर एकादशीको यसरी कामिका एकादशीको व्रत आराधना गरियो। र भोलिपल्ट द्वादशीको दिन गर्नुपर्ने कर्तव्य पारण आदि सम्पन्न गरियो। पारण गर्दा पनि के गर्ने त, कि त शालिग्राम भगवानको जल तुलसी पत्र राखेर पारण गरियो भने भगवान श्रीहरि विष्णुले सबै इच्छा आकांक्षालाई पूर्ण गरिदिनुहुनेछ। त यहाँहरूले पनि यो कामिका एकादशीको दिन नभुलिकन तुलसी माताको दिव्य दर्शन, शालिग्राम भगवानको पूजा, आफ्नो नित्य पूजा गरेर यसरी सबै कामनालाई पूर्ण गर्नेवाला एकादशीको व्रत नियमपूर्वक धारण गर्नुहोला।
हजुरहरूले बराह दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।
सबैमा जय धरणी जय वराहले सम्बोधन गर्दै वराह दर्शन युट्युब च्यानल हेरेर बस्नुहुने, देश तथा विदेशबाट पनि प्रत्यक्ष यो च्यानललाई हेरेर बस्नुहुने सबैलाई आज कामिका एकादशीको मङ्गलमय शुभकामना। भगवान हरिको कृपा सबैमा बनिरहोस्। जय श्री राधे। आज श्रावण महिनाको कृष्ण पक्षको एकादशी यानि कामिका एकादशी, श्रावण 16 गते 2081 साल श्रावण 16 गते बुधबार, तदनुसार अङ्ग्रेजी 2024 जुलाई 31 तारिकको दिन आज। यहाँले योभन्दा अगाडि एकादशीको महिमा श्रवण गर्दै आउनुभएको छ र यहाँ आज एकादशीको व्रत प्रसङ्ग यहाँलाई हामी श्रवण गराउन गइरहेका छौँ। जुन प्रसङ्ग युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्णले श्रवण गराउनु भएको छ। आज सबै कामनालाई पूर्ण गर्नेवाला एकादशीको कथा प्रसङ्ग यहाँले श्रवण गर्नुहुनेछ। आषाढ शुक्ल पक्षे तु यदेव शयनं व्रतं तन्मया सुतपूर्वमि पुराणे बहुविस्तरं श्रावणे कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमस्तुते। जब युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसँग प्रश्न गर्न लाग्नुभयो, भन्न लाग्नुभयो, आषाढ शुक्ल पक्षमा जो देव शयनी यानि हरि शयनी एकादशीको व्रत र त्यसको बारेमा मैले धेरै पुरानो श्रवण गरेको छु, विस्तारपूर्वक श्रवण गर्ने अवसर मैले प्राप्त गरेको छु। प्रभु, अब श्रावण महिनाको यो कृष्ण पक्षमा के नाउँ गरेको एकादशी हुन्छ? हे गोविन्द, हे वासुदेव, यसको बारेमा मलाई बताउनुहोस्, हजुरलाई नमस्कार छ भने जब युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई अनुरोध गरेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, सारा पापलाई नाश गर्नेवाला र धेरैभन्दा धेरै पापलाई पनि नाश गर्नेवाला, पूर्ण पापलाई नाश गर्नेवाला हे राजन, जुन कथा पहिला नारदजीले आफ्ना पिता ब्रह्माजीलाई अनुरोध गरेर सोध्नु भएको थियो, त्यो सारा कथा म तिमीलाई सुनाउँछु जस्ताको त्यस्तै भनेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्न लाग्नुभयो। ब्रह्माले त्यतिखेर नारदलाई बताउनु भएको थियो, म त्यही कथा तिमीलाई श्रवण गराउँछु।
भनेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई भनेपछि, हे कमलनयन, हे भगवान, म सोध्न चाहन्छु भनेर जब नारदजीले ब्रह्माजीलाई सोध्नु भएको छ, श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, त्यसको देवता कुन हो, त्यसको विधि के हो, त्यसको पुण्य कस्तो छ? तब ब्रह्माजीले नारदजीलाई भन्नुभएको छ, संसारको जनताको कल्याण होस्, साराको कल्याण होस् भन्ने इच्छाले हे नारद, त्यो सब तिमीलाई म बताउँछु। सुन, श्रावण कृष्णको एकादशीको नाम हो कामिका एकादशी। सबै कामनालाई पूर्ण गर्नेवाला जो इच्छा आकांक्षा मनभावना राखेर यो व्रत आराधना गरिन्छ भने त्यो कामना अनुसारको फल भगवानले दिलाउनुहुन्छ। यो एकादशीको कथा मात्र सुने पनि वाजपेयी यज्ञ गरेको फल प्राप्ति हुन्छ। त्यस एकादशीमा शङ्ख चक्र गदा धारण गर्नुभएका भगवानको पूजा आराधना गर्नुपर्दछ। र आज एकादशीमा श्रीधर नाम प्रसिद्ध श्रीहरि विष्णु माधव मधुसूदन भगवानको जो जन भक्तिपूर्वक पूजा आराधना गर्दछ पाद्यार्घले, त्यसको पुण्यफल कस्तो छ सुन। त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्यफल प्राप्त हुन्छ त्यस्तो फल त काशीमा गएर, गङ्गामा गएर स्नान, नैमिषारण्यमा गएर स्नान, पुष्करमा गएर नुहाउनलाई प्राप्त हुन सक्छ। जुन केदार कुरुक्षेत्र यानि ग्रहण लागेको बेलामा नुहाउनाले जो फल प्राप्त हुन सक्दैन, सारा पुण्य फलहरू श्रावण कृष्णको एकादशीको दिन व्रत आराधना गरेर श्रीकृष्णको पूजा गर्नाले सारा फलहरू प्राप्ति हुन्छन्। यत् फलम कृष्ण पूजना। आजको दिन भगवान श्रीकृष्ण यानि भगवान नारायणलाई पूजा आराधना गरियो भने कस्ता भगवानको पूजा आराधना गर्ने भन्दा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवानको आराधना गर्नाले सारा फल प्राप्ति हुन्छ। सागर वन समेत भूमि जो दान गर्दछ तथा सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा नुहाउँछ अथवा व्यतिपात युगमा जो गण्डकीमा नुहाउँछ त्यस्तोले पनि यति ठुलो पुण्य पाउन सक्दैन जुन पुण्यफल श्रावण कृष्ण एकादशीको दिन भगवान श्रीकृष्णको पूजा आराधना गर्नाले प्राप्ति हुन्छ। त्यति तीर्थ पर्व योग त्यस त्यस ठाउँमा नुहाउनाले कामिका एकादशीको व्रत गर्ने यी दुवैले उत्तिकै फल पाउँदछन्। पुष्करमा गएर नुहाए पनि कुरुक्षेत्रमा गएर गङ्गामा गएर स्नान गर्दाखेरि ग्रहण लागेको बेला गएर पवित्र गङ्गामा स्नान गर्दाखेरि जुन पुण्य फल प्राप्ति हुन्छ सारा पुण्य फलहरू चाहिँ यो श्रावण महिनामा आजको एकादशी कामिका एकादशीको व्रत आराधना गर्नाले प्राप्ति हुन्छ। ब्याउन लागेको गाई, दुई मुखी गाईलाई त्यस सारा सामग्री सहित दान गर्नाले जुन पुण्य फल प्राप्ति हुन्छ कामिका एकादशीको व्रत गर्नाले ती फल प्राप्ति हुन्छ। जो उत्तम जन श्रावण महिनामा भगवान श्रीधरको पूजा गर्दा त्यस्ता पूजाले सारा देवता, गन्धर्व, नाग, यक्ष, किन्नर सबैजना पूजित हुन्छन्। हेर्नुहोस्, यो बर्खायामको बेला छ, यतिखेर भगवान श्रीधरको पूजा आराधना गरियो, शालिग्राम भगवानको आराधना गरियो, कृष्ण विष्णु नारायणको आराधना गरियो भने सारा चराचर जगतमा जति पनि भगवानले सृष्टि गर्नुभएको छ साराको पूजा गरेको पुण्य फल प्राप्ति हुन्छ। त्यसकारण हे युधिष्ठिर, हर सम्भव प्रयत्न गरेर कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यले व्रत गर्नुपर्दछ। आफ्ना शक्ति अनुसार भगवान श्रीहरिको आराधना पूजा गर्नुपर्दछ। जो जन संसाररूपी समुद्रमा डुबेका छन्, पाप रूपी हिलोमा चुल्लुमा डुबेका छन्, भासिएका छन्, त्यस्ता तिनीहरूले त आफ्नो उद्धारको निमित्त, आफ्नो आत्मकल्याण गर्नका निमित्त पनि यो कामिका व्रतको आराधना गरेर, भगवानको आराधना गरेर व्रत लिनुपर्दछ भने युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्ण भन्नुहुन्छ। र यो भन्दा अर्को अति पवित्र सारा पापलाई सखा पारिदिने व्रत अरू कुनै छैन, अर्को कुनै पनि गर्नु हुँदैन। हे नारद, यस्तो सारा पापलाई सखा पारिदिने व्रत पूजा अरू छैन, त्यसैले तिमी जानिहाल्छौ यो कुरो उहिले भगवान हरिले स्वयं भन्नुभएको भनेर ब्रह्माजीले पनि नारदजीलाई भन्नुभयो। यो पुण्य फल दिनेवाला मनुष्यहरूको लागि र जो मनुष्यले यसको व्रत आराधना गर्दछन् भने उनले पुण्य फल प्राप्ति गर्दछन्। आध्यात्म विद्या जान्नका लागि मनुष्यहरूले जो पुण्य फल पाउँछन् त्योभन्दा पनि धेरै पुण्य फल कामिका एकादशीको व्रत गर्नाले मिल्छ। कामिकाको व्रत गर्ने मनुष्यले यो रातभरि जागरण गर्नुपर्दछ। यानि व्रत गरिसकेर भगवानको चिन्तन गर्दै जागरण बस्नुपर्ने। तर अहिले त अब छोडिसकियो। जागरण गर्यो भने त्यसले डरलाग्दो यमराजलाई देख्नु पर्दैन, नरकको दुःख पनि उसले बिहोर्नु पर्दैन। कामिकाको व्रत बस्नाले अधम निज योनिमा जन्मिनु पर्दैन। हेर्नुहोस् कस्तो महिमा बताइएको छ। कामिकाको व्रत गर्नाले केही योगीहरू कैवल्य धाम प्राप्ति गर्दछन्। योगीजनहरूले पनि कैवल्य भगवानको त्यो धामलाई प्राप्ति गर्दछन्। ऋषिमुनिहरूले पनि यो कामिका एकादशीको व्रत गर्दछन्। मनुष्यहरूले पनि प्रयत्नपूर्वक कामिकाको व्रत गर्नुपर्दछ। यस एकादशीमा, आजको एकादशीको दिन तुलसीका पातहरूले भगवान हरिको पूजा गर्नुपर्दछ। जो मनुष्यलाई पानीले कमलको पातलाई नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन मनुष्यहरूलाई पनि आजको एकादशीको व्रतको प्रभावले। र भगवानलाई सुन, चाँदी, हिरा, मोती, वैदुर्य, मणिहरू जति नै अर्पण गरे पनि भगवान जति तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु प्रसन्न हुनुहुन्छ, अन्य वस्तु अर्पण गर्दा भगवान प्रसन्न रहनुहुन्न। जति तुलसी भगवानलाई अर्पण गर्दा भगवान त्यति प्रसन्न रहनुहुन्छ। किनकि तुलसी हिमरूपाम च रत्नरूपाम च मञ्जरी भवमोक्ष प्रदातुभ्यम अर्पयामि हरिम प्रियाम। भगवान हरि विष्णु जो शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका छ, त्यस्ता परमात्मा चराचर जगतलाई सृष्टि उहाँले गर्नुभएको छ, पालन संहार गर्नुभएका छ। त्यस्ता परमात्मालाई अनेक वस्तु चढाउँदा पनि भगवान खुसी हुनुहुन्न। जति प्रिय धेरै खुसी कतिखेर हुनुहुन्छ भगवान भन्दा भगवानलाई तुलसी अर्पण गर्नाले। हेर्नुहोस्, त्यसैले भगवानलाई के वस्तु चढाउँ भन्दा पनि भाव राखेर भगवानलाई एउटा तुलसी पत्र अर्पण गर्दा पनि भगवान त्यसमा प्रिय प्रसन्न रहनुहुन्छ। भगवान त्यति प्रसन्न हुनुहुन्छ। त्यसैले गर्दा तुलसीले भगवानको सेवा आराधना गर्नुपर्दछ। त्यस दिन जो मनुष्यले तुलसीका मञ्जरीले केशव भगवानको पूजा गर्दछ, त्यसले जन्मदेखि गरेका पाप सारा बढालिदिन्छ। हेर्नुहोस्, जसको दर्शनले समस्त पाप शान्त हुन्छ, कसको भन्दा तुलसीको दर्शन। जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नाश हुन्छ, जसको जल मस्तक शिरमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान श्रीकृष्णको अत्यन्तै नजिकै बस्न प्राप्त गरिन्छ। भगवानका चरणमा चढायो भने भगवानले मुक्ति दिनुहुन्छ, मुक्ति प्राप्ति गरिन्छ।
त तुलसी त्यति प्रिय छ। यस्तै तुलसीलाई म नमस्कार गर्दछु। या नमस्कार छ। हेर्नुहोस्, तुलसीको यस्तो महिमा बताइएको छ। तुलसी मञ्जरी भिस्तु पूजितो येन केशवा आजन्म कृत पापस्य तेन सम्मार्जिता लिपि या दृष्टा निखिलाग संग समनि पृष्ट्वा बपु पावनी रोगाणाम अभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विदायिनी भगवत कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्मै तुलस्यै नमः या तस्यै तुलस्यै नमः। यस्ती सारा रोगलाई नाश गर्नेवाला, पापलाई नाश गर्नेवाला, पवित्र बनाउनेवाला यमराज पनि जसको स्पर्शले जसलाई देख्दा डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान श्रीकृष्णको अत्यन्तै नजिकमा बस्न पाइन्छ र त्यो तुलसी पत्र भगवानको चरणमा चढायो भने मुक्ति परमात्माले दिनुहुन्छ। त्यस्तै तुलसीलाई म नमस्कार गर्दछु। जुन मनुष्य हरिको दिन यानि कामिका एकादशीको दिन रातभरि तिलको तेलमा बत्ती बालिराख्छ, त्यसको पुण्य लेखा स्वयं चित्रगुप्तले पनि गर्न सक्दैनन्, जान्न सक्दैनन्, त्यस्तो महिमा छ। कामिका एकादशीको दिनमा भगवान श्रीकृष्णको सामु दीप दान गर्दछन्, दीप प्रज्वलित गर्दछन्। घिउ ल्याओस् या तेल ल्याओस् या फुलको तेल ल्याओस् या तिलको तेल ल्याओस्, दीप दान गर्दछन्, दीप प्रज्वलित गर्दछन् भने झलमल्ल बत्तीहरू बाल्दछन् भने सारा स्वर्गका उसका पितृहरू तृप्ति हुन्छन्। अमृत घिउ पान गरेर जसरी तृप्त हुन्छन् त्यसै गरी पितृहरू तृप्ति हुन्छन्। कामिका एकादशीको दिन अहोरात्र घिउमा या तेलमा जसले बत्ती बाल्दछन् त्यो जन मरेपछि पनि करोडौँ करोडौँ बत्तीको उज्यालो जस्तो अनुभूति, त्यो वैदुर्यमणिको उज्यालो प्रकाश भएको ठाउँमा उसले भगवानको त्यो धामलाई प्राप्ति गर्दछ, सूर्यलोकलाई प्राप्ति गर्दछ भनेर नारदजीलाई ब्रह्माजीले बताउनु हुँदैछ भने भगवान श्रीकृष्णलाई युधिष्ठिरले बताउँदै हुनुहुन्छ। मैले कामिका एकादशीको यस्तो महिमा तिम्रो सामु कहेँ अर्थात् सुनाएँ। यसकारण सारा पापलाई नाश गर्नेवाला, सारा पापलाई हरण गर्नेवाला कामिका एकादशीको व्रत सबै मनुष्यले गर्नुपर्दछ। यो व्रत बस्यो भने हे युधिष्ठिर हेर कस्ता कस्ता पाप पनि नाश हुन्छन् भने ब्रह्म हत्या प्रहरिणी भ्रूण हत्या विनाशिनी त्रिविस्थानदात्री च महापुण्य फलप्रदा सुतं महात्म्यमितस्य नरे श्रद्धा समन्वितै विष्णुलोकममाप्नोति सर्वपापै प्रमुच्यते। विष्णुलोका ममाप्नोति सर्वपापै प्रमुच्यते। ब्रह्म हत्याको पाप हर्नेवाला, भ्रूण हत्याको गर्भ हत्याको पाप हरण गर्नेवाला, सारा पापलाई विनाश गर्नेवाला, ठुलो पुण्य फल दिनेवाला यो कामिका एकादशीको व्रत मरेपछि पनि विष्णुलोकलाई प्राप्ति गर्नेवाला, यस्तो महिमाले परिपूर्ण भएको यो कामिका एकादशीको व्रत हे राजन युधिष्ठिर मैले तिमीलाई श्रवण गराए। जो जनले यस कामिका एकादशीको महात्म्य श्रवण गर्दछन् श्रद्धा र भक्तिले भने उसका सारा पापहरू नाश हुन्छन्। अन्तिममा उसले भगवान विष्णुको त्यो वैकुण्ठ लोकलाई प्राप्ति गर्दछन् र उसले सम्पूर्ण आफ्नो इच्छा आकांक्षा मनोभावनालाई पूर्ण गर्दछ भनेर युधिष्ठिरलाई भगवान श्रीकृष्णले श्रवण गराउनु भएको र नारदलाई ब्रह्माजीले श्रवण गराउनु भएको। त्यही यहाँ पनि वराह दर्शन युट्युब च्यानलको माध्यमबाट यहाँहरूलाई मैले श्रवण गराएँ संक्षिप्त तरिकाले। यहाँहरूको पनि यो कथा श्रवण गरेर भगवान श्रीधर भगवान श्री हरिविष्णुको चरणारविन्दमा मन लागिरहोस्।
यहाँको इच्छा आकांक्षा पूर्ण होस्। तुलसी माताले सबैको रोग व्याधिलाई निवारण गर्नुहोस्, पापलाई नाश गर्नुहोस्। भगवान श्रीहरिले सबैको कल्याण गर्नुहोस् र कामिका एकादशीको व्रतको प्रभावले यहाँहरूको जीवन उज्जवलमय बनोस्, सुखमय बनोस्, आनन्दमय बनोस्, भक्तिमय बनोस्। एकादशी माताको सबैमा कृपा बनिरहोस् भन्दै यहाँहरू सबैलाई साधुवाद ज्ञापन गर्दै पुनः अर्को एकादशीमा यहाँहरूको माझमा उपस्थित हुने वाचा गर्दै म श्याम पौडेल बिदा चाहन्छु। जय धरणी, जय वराह।
हजुरहरूले बराह दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।